नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। दिव्यालाई अभिनयमा डेब्यू गर्न नै सकस, एक्टर टेकवान रोकिँदा तनावमा दिव्या। एक्टरको कमाई जम्मा 28,885 मात्र। प्रियंका र दियाले दिउसै तर्साउने। पूर्णबहादुरको सारङ्गी हिट भएपछि विजय बरालले कमेडी दरबार छोड्दै।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
केही दिन यता नेपाली फिल्म वृत्तमा एक्टर नाम खुबै चर्चामा छ। रिलिज ताका धेरै नसुनिएको यो नामलाई लिएर अहिले धेरै नै चर्चा परिचर्चा भइरहेको छ। एउटै नाम हुँदा आर्थिक क्षति पुगेको भन्दै निर्माताले शुक्रबार जिल्ला अदालत काठमाडौँमा अर्को फिल्म एक्टर टेक वान विरुद्ध मुद्दा हालेका थिए। यो मुद्दामा सुनवाई गर्दै अदालतले तत्काल फिल्मको प्रदर्शन रोक्न आदेश दिएको थियो। अहिले धेरैलाई चासोको विषय बनेको छ, निर्माताले दावी गरे जस्तो आर्थिक क्षति पुग्ने गरी यो फिल्मले कति कमाई गर्यो त? चलचित्र विकास बोर्डको बक्स अफिस डेटा अनुसार मदन घिमिरे निर्देशित फिल्मले 2 दिनमा 28,885 रुपियाँको ग्रस कलेक्सन गरेको छ। माघ 4 गते रिलिज भएको यो फिल्म माघ 6 गते हलबाट उत्रिएको विकास बोर्डको तथ्याङ्कमा उल्लेख छ। अन्तिम पटक माघ 6 गते बिहान 11:15 बागबजारको सिटीम्याक्स हलमा यो फिल्मको प्रदर्शन भएको थियो। यो मुद्दामा अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। त्यसैगरी अभिनेता दिलीप रायमाझीकी छोरी तथा नायिका दिव्या रायमाझीले अभिनय गरेको पहिलो फिल्म एक्टर टेक वानको रिलिज मिति अन्यलमा छ। अहिले जिल्ला अदालत काठमाडौँमा फिल्म विरुद्ध मुद्दा परेपछि माघ 16 को रिलिज स्थगित भएको थियो एक्टर टेक वानको। अब यो फिल्म कहिलेबाट दर्शकमाझ आउँछ भन्ने थाहा नै छैन। निर्माण पक्षले यो मुद्दा सुल्झिएपछि फिल्म रिलिज गर्ने तयारी गरेको छ। यो फिल्मबाट नै नायिका दिव्या रायमाझीले डेब्यू गर्दैछिन्, तर फिल्म रिलिजमा सकस हुँदा दिव्याको डेब्यू पनि सकस भइरहेको छ अहिले। यसअघि कार्तिकको 15 गते रिलिज डेट घोषणा गरेको फिल्म निर्धारित मितिमा रिलिज भएको भए दिव्याको काम दर्शकले हेरिसक्थे र उनको करियरले नयाँ फड्को पनि मारिसक्थ्यो, तर फिल्म पोस्टपोन भयो। दिव्याले एक्टरपछि फिल्म पिताम्बरमा काम पनि गरिसकेकी छिन्। उनले नयाँ फिल्म माया पिरतीमा पनि काम गर्न लागेको खबर सार्वजनिक भइसकेका छन्, तर डेब्यू फिल्म नै रिलिज नहुँदा दिव्या समस्यामा परिरहेकी छिन् अहिले। फिल्मको प्रिमियरमा दिव्या निकै नै भावुक पनि देखिएकी थिइन्। उनले आफ्नो डेब्यू फिल्म भएकाले आफ्ना लागि विशेष भएको बताएकी थिइन् प्रिमियरमा, तर फिल्मको विभिन्न झमेलाका कारण उनलाई डेब्यूमै सकस परिरहेको छ। त्यसैगरी माघ 25 गतेबाट प्रदर्शनमा आउने हरर फ्यामिली ड्रामा ममीको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा विभिन्न घटना, भूतिया आकृतिको भेट र अलौकिक पात्रहरूलाई डरलाग्दो तरिकाले प्रस्तुत गरिएको छ। फिल्ममा प्रियंका कार्की, सुलक्षण भारती, दिया मास्के, सामिप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेवी श्रेष्ठ, गुराँस ढकाल, गीत विष्ट लगायतको कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी हास्य प्रधान टेलिभिजन सो कमेडी दरबारबाट कलाकार विजय बराल बाहिरिने भएका छन्। कार्यक्रममा जजको भूमिकामा रहेका उनले 3 एपिसोडपछि आफूले छोड्न लागेको बताएका छन्। बराल पछिल्लो समय चलचित्रमा निकै नै व्यस्त बनिरहेका छन्। पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर बनेसँगै उनको डिमान्ड हाई भएको छ अहिले चलचित्र बजारमा। बरालले वरिष्ठ बलराम र जनै हराएको बाहुन साइन गरिसकेका छन्। कबड्डी र जारीको सिक्वलमा पनि बराल देखिने भएका छन्। उनले अभिनय गरेको लाज शरणम फागुनमा प्रदर्शन हुँदैछ। बरालका अनुसार उनी कमेडी दरबारका 3 एपिसोडमा देखिँदैछन्। अब बुधबार आफ्नो अन्तिम सुटिङ हुने उनले बताएका छन्। बरालले भने, बुधबार सुट भएपछि मैले लगभग भ्याउँदिनँ होला। अब सिनेमाबाट निस्किने चान्स पनि कम हुन्छ। साथीहरूसँग समझदारी सल्लाहमा मिलाउँ भनेको छु। हवस् त अहिलेलाई यति नै। एन्टरटेनमेन्ट फटाफट हेर्दै गर्नुहोला। धन्यवाद। नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। दिव्यालाई अभिनयमा डेब्यू गर्न नै सकस, एक्टर टेकवान रोकिँदा तनावमा दिव्या। एक्टरको कमाई जम्मा 28,885 मात्र। प्रियंका र दियाले दिउसै तर्साउने। पूर्णबहादुरको सारङ्गी हिट भएपछि विजय बरालले कमेडी दरबार छोड्दै।
रङ्गखबर.com, सबै रङ्ग तपाईसँग।
केही दिन यता नेपाली फिल्म वृत्तमा एक्टर नाम खुबै चर्चामा छ। रिलिज ताका धेरै नसुनिएको यो नामलाई लिएर अहिले धेरै नै चर्चा परिचर्चा भइरहेको छ। एउटै नाम हुँदा आर्थिक क्षति पुगेको भन्दै निर्माताले शुक्रबार जिल्ला अदालत काठमाडौँमा अर्को फिल्म एक्टर टेक वान विरुद्ध मुद्दा हालेका थिए।
यो मुद्दामा सुनवाई गर्दै अदालतले तत्काल फिल्मको प्रदर्शन रोक्न आदेश दिएको थियो। अहिले धेरैलाई चासोको विषय बनेको छ, निर्माताले दाबी गरे जस्तो आर्थिक क्षति पुग्ने गरी यो फिल्मले कति कमाई गर्यो त? चलचित्र विकास बोर्डको बक्स अफिस डेटा अनुसार मदन घिमिरे निर्देशित फिल्मले 2 दिनमा 28,885 रुपियाँको ग्रस कलेक्सन गरेको छ। माघ 4 गते रिलिज भएको यो फिल्म माघ 6 गते हलबाट उत्रिएको विकास बोर्डको तथ्याङ्कमा उल्लेख छ। अन्तिम पटक माघ 6 गते बिहान 11:15 बागबजारको सिटीम्याक्स हलमा यो फिल्मको प्रदर्शन भएको थियो। यो मुद्दामा अदालतले माघ 22 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। त्यसैगरी अभिनेता दिलीप रायमाझीकी छोरी तथा नायिका दिव्या रायमाझीले अभिनय गरेको पहिलो फिल्म एक्टर टेक वानको रिलिज मिति अन्यलमा छ अहिले। जिल्ला अदालत काठमाडौँमा फिल्म विरुद्ध मुद्दा परेपछि माघ 16 को रिलिज स्थगित भएको थियो एक्टर टेक वानको। अब यो फिल्म कहिलेबाट दर्शकमाझ आउँछ भन्ने थाहा नै छैन। निर्माण पक्षले यो मुद्दा सुल्झिएपछि फिल्म रिलिज गर्ने तयारी गरेको छ। यो फिल्मबाट नै नायिका दिव्या रायमाझीले डेब्यू गर्दैछिन्, तर फिल्म रिलिजमा सकस हुँदा दिव्याको डेब्यू पनि सकस भइरहेको छ अहिले। यसअघि कार्तिकको 15 गते रिलिज डेट घोषणा गरेको फिल्म निर्धारित मितिमा रिलिज भएको भए दिव्याको काम दर्शकले हेरिसक्थे र उनको करियरले नयाँ फड्को पनि मारिसक्थ्यो, तर फिल्म पोस्टपोन भयो। दिव्याले एक्टरपछि फिल्म पिताम्बरमा काम पनि गरिसकेकी छिन्। उनले नयाँ फिल्म माया पिरतीमा पनि काम गर्न लागेको खबर सार्वजनिक भइसकेका छन्, तर डेब्यू फिल्म नै रिलिज नहुँदा दिव्या समस्यामा परिरहेकी छिन् अहिले। फिल्मको प्रिमियरमा दिव्या निकै नै भावुक पनि देखिएकी थिइन्। उनले आफ्नो डेब्यू फिल्म भएकाले आफ्ना लागि विशेष भएको बताएकी थिइन् प्रिमियरमा, तर फिल्मको विभिन्न झमेलाका कारण उनलाई डेब्यूमै सकस परिरहेको छ। त्यसैगरी माघ 25 गतेबाट प्रदर्शनमा आउने हरर फ्यामिली ड्रामा ममीको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा विभिन्न घटना, भूतिया आकृतिको भेट र अलौकिक पात्रहरूलाई डरलाग्दो तरिकाले प्रस्तुत गरिएको छ। फिल्ममा प्रियंका कार्की, सुलक्षण भारती, दिया मास्के, सामिप निरौला, घनश्याम जोशी, आयुषी ढकाल, जेवी श्रेष्ठ, गुराँस ढकाल, गीत विष्ट लगायतको कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी हास्य प्रधान टेलिभिजन सो कमेडी दरबारबाट कलाकार विजय बराल बाहिरिने भएका छन्। कार्यक्रममा जजको भूमिकामा रहेका उनले 3 एपिसोडपछि आफूले छोड्न लागेको बताएका छन्। बराल पछिल्लो समय चलचित्रमा निकै नै व्यस्त बनिरहेका छन्। पूर्णबहादुरको सारङ्गी ब्लकबस्टर बनेसँगै उनको डिमान्ड हाई भएको छ अहिले चलचित्र बजारमा। बरालले वरिष्ठ बलराम र जनै हराएको बाहुन साइन गरिसकेका छन्। कबड्डी र जारीको सिक्वलमा पनि बराल देखिने भएका छन्। उनले अभिनय गरेको लाज शरणम फागुनमा प्रदर्शन हुँदैछ। बरालका अनुसार उनी कमेडी दरबारका 3 एपिसोडमा देखिँदैछन्। अब बुधबार आफ्नो अन्तिम सुटिङ हुने उनले बताएका छन्। बरालले भने, बुधबार सुट भएपछि मैले लगभग भ्याउँदिनँ होला। अब सिनेमाबाट निस्किने चान्स पनि कम हुन्छ। साथीहरूसँग समझदारी सल्लाहमा मिलाउँ भनेको छु। हवस् त, अहिलेलाई यति नै। एन्टरटेनमेन्ट फटाफट हेर्दै गर्नुहोला। धन्यवाद।